ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार, नारायणम, जय श्री राम। आचार्य टीकाराम पौडेल सदा झैँ आज पुनः उपस्थित भइसकेको छु एउटा नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथमा। मैले हजुरहरू समक्ष मेरो युट्युब च्यानल मार्फत विविध नयाँ नयाँ विषयवस्तुका बारेमा जानकारी लिएर आउने क्रममा आज मैले एउटा नाग पञ्चमी, हाम्रो समक्ष नाग पञ्चमीको पावन पर्व आउँदैछ, त्यसकारण नाग पञ्चमीको बारेमा विशेष भिडियो बनाउन लागिरहेको छु। वास्तवमा नाग पञ्चमी के हो, नाग पञ्चमीको प्रारम्भ कहिलेबाट भयो, अनि नागहरू को हुन्, कसका सन्तान हुन्, अनि यिनीहरूको पूजा किन गरिन थालियो, अनि यिनको पूजा कसरी गर्ने भन्ने बारेमा चाहिँ मैले जानकारी लिएर आएको छु। यो भिडियोलाई हजुरहरूले अन्तसम्म हेर्नुहोला। अन्तसम्म हेरेर भिडियोलाई लाइक एवं सेयर पनि अवश्य पनि गर्नुहोला। यसले के हुन्छ त भन्दा हजुरहरूका साथमा अरूले पनि यो जानकारी पाउन सक्नुहुन्छ। आउनुहोस् सुरुमा बुझौँ नाग पञ्चमी कहिले त। श्रावणे पञ्चमी शुक्ला सम्प्रोक्ता नागपञ्चमी। श्रावण शुक्ल पक्षको पञ्चमी तिथिलाई नाग पञ्चमी तिथि भनेर भनिन्छ, जुन दिन हामीले नागको विशेष पूजा गरिन्छ। हेर्नुहोस्, यो साल नाग पञ्चमी कहिले परेको छ त भन्दा अब श्रावण शुक्ल पक्षको पञ्चमी त सधैँ त्यही हो, तर कति गते परेको छ त भन्दा 2081 सालको नाग पञ्चमी श्रावणको 25 गते शुक्रबारको दिन परेको छ। फेरि पनि श्रावणको 25 गते शुक्रबारको दिन परेको छ। हेर्नुहोस्, यस दिन हामीले नागको विशेष पूजा गरिन्छ भने आउनुहोस् पहिला अब जानौँ नाग पञ्चमीको इतिहासको बारेमा। हेर्नुहोस्, सबैभन्दा पहिला अब नागहरू को हुन् त भन्दा नागहरू कश्यप ऋषिका सन्तान हुन्। हेर्नुहोस्, नाग माता कद्रु हुन् भने पिता कश्यप ऋषि हुन्। यो चराचर सृष्टिको, चराचर जगतमा सृष्टिको क्रममा, सृष्टि विस्तारको क्रममा कश्यप मुनिको धेरै ठुलो भूमिका छ। उनीहरूले धेरै प्रकारका सृष्टि उनीबाट चाहिँ विस्तारित भएको छ, अथवा धेरै सृष्टिका धेरै प्राणीहरूको जीवहरूका पिता हुन् कश्यप। त्यसकारण यो पनि भनिन्छ, यदि कसैलाई आफ्नो गोत्र थाहा भएन भने उसले चाहिँ के भन्ने त भन्दा कश्यप गोत्र भन्नु भनेर पनि शास्त्रमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, कद्रुले कश्यपसँग सन्तानको चाहना राखिन्, कश्यपबाट गर्भाधान भयो र नागहरू जन्मिए। हेर्नुहोस्, अनि कद्रु कस्ती थिइन् त भन्दा अलिकति चलाक थिइन्। हेर्नुहोस्, एक दिन आफ्नै बहिनी विनितासँग, जो गरुडकी माता हुन्, विनितासँग चाहिँ घुमिरहेकी थिइन्। घुम्दाखेरि चाहिँ के भयो त भन्दा उनले उच्चैश्रवा नाम गरेको घोडालाई देखिन्। अनि घोडालाई देख्दाखेरि कद्रुले के भनिन् त, बहिनी विनिता, यो घोडा कस्तो रङको छ त भनेर भन्दा यो त सेतो रङको छ तर पुच्छर कालो रङको छ भनेर भनिन्। विनिताले भने, कद्रुले भन्छन्, होइन होइन, यो त सर्वाङ्गै कालो छ, कहाँ सेतो हुनु, तिमीलाई थाहै रहन्छ, तिम्रो आँखा चाहिँ कमजोर रहेछन् भनेर भनिन्। होइन भने यसैमा के भयो त भन्दा वाद विवाद भइरहेको थियो। ल उसो भए बाजी ठोकौँ भनेर कद्रुले भनिन्। हेर्नुहोस्, विनितालाई हुन्छ बाजी ठोकौँ, भोलि यसको निर्णय गरौँला। बाजी ठोके के को शर्तमा भन्दा जो हार्छ ऊ गएर उसको घरमा दासी बस्ने, जसले जित्नेको घरमा दासी बस्ने भनेर। अनि अर्को दिन हेर्न आउने, हेर्ने र निर्णय गर्ने भन्ने कुरो त भयो। अब कद्रु घरमा आइन्, घरमा आइसक्यो, उनलाई थाहा थियो घोडा त सेतो छ कालो त छैन। अनि उनले आफ्ना चाहिँ सन्तान नागहरूलाई के भनिन् त भन्दा, मैले आज विनितासँग यस्तो प्रकारको शर्त राखेकी छु, त्यो शर्तमा मैले जित्नुपर्छ, तिमीहरू के गर त भन्दा तिमीहरू सबै काला छौ, तिमीहरू गएर त उच्चैश्रवा नाम गरेको त्यो घोडाको शरीरमा चारैतिर लिप्टिनु, अनि त्यो घोडा टाढाबाट हेर्दा कालो देखिन्छ, कालो देखियो भने मैले त्यो बाजी जित्छु भनेर चाहिँ यस्ता प्रकारको प्रस्ताव जब आफ्ना पुत्रहरूसँग राखिन् त वासुकी प्रमुख नागहरूले यो कुरालाई स्वीकार गरेनन्। माता, तपाईँले हामीबाट अधर्म गराउँदै हुनुहुन्छ। हेर्नुहोस्, यदि अधर्म माताले पनि गराउनुहुन्छ भने त्यो कुरालाई हामीले मान्दैनौँ।
तपाईंबाट चाहिँ हामीलाई अधर्मको कामतर्फ प्रेरित गर्नु हुँदैछ, यो कुरा हामीले मान्दैनौँ भनेर चाहिँ वासुकी प्रमुख नागले चाहिँ मानेनन्, अन्य नागले चाहिँ माने। भने ती वासुकी प्रमुख नागलाई कद्रुले के गरिन् त भन्दा श्राप दिइन्। हेर्नुहोस्, दुष्ट, मेरो सन्तान भएर आज मैले भनेको कुरा तैँले मान्दैनस्, तिमीहरूलाई मैले श्राप दिन्छु, जा तिमीहरूलाई गएर जल्न परोस्, जनमेजयको यज्ञमा गएर तिमीहरूलाई जल्न परोस् भनेर यस्तो प्रकारले श्राप दिइन्। कसले भन्दा कद्रुले। हेर्नुहोस्, अब यता जब वासुकी प्रमुख नागले श्राप पाए, श्राप पाएपछि अत्यन्त दुखी भए उनीहरू। दुखी भइसकेपछि उनीहरू के गरे त भन्दा ब्रह्माजीको चाहिँ तपस्या गर्न थाले। हेर्नुहोस्, बिना कारण श्राप पाइयो, जलेर मर्न पनि भएन, के गर्ने त भन्दा श्रापबाट मुक्तिका लागि ब्रह्माजीको उपासना गर्ने। ब्रह्माजीको उपासना गरे। ब्रह्माजीसँग चाहिँ के भयो त भन्दा वरदान मागे। ब्रह्माजीले भन्नुभयो, के गर्ने, के चाहन्छौ तिमीहरू भन्दा हाम्री माताले यस्तो प्रकारको श्राप दिनुभएको छ, सर्वविदित नै छ, हामी यो श्रापबाट बच्न चाहन्छौँ प्रभु, हामीलाई यो श्रापबाट बचाउनुहोस् भनेर ब्रह्माजीलाई जब भने त ब्रह्माजीले भन्नुभयो, श्रापबाट बच्ने एउटै उपाय छ, त्यो जो तिम्री बहिनी छिन् नि जरत्कारु नाम गरेकी, उनको विवाह यायावर वंशमा जन्मिएका जरत्कारु नाम गरेका ऋषि छन्, उनीसँग गरिदेऊ। तिम्री बहिनीको विवाह जब उनीसँग हुन्छ, उनीबाट चाहिँ एउटा सन्तान प्राप्त हुनेछ जसको नाम रहनेछ आस्तिक। अनि उसैले आएर, त्यही तिम्रो भान्जो आएर तिमीहरूलाई जल्नबाट जनमेजयको यज्ञमा बचाउनेछ, यही तिमीहरूलाई चाहिँ वरदान हो भनेर ब्रह्माजीले भन्नुभयो। हेर्नुहोस्, अनि यो दिन जुन दिन ब्रह्माजीले वरदान दिनुभएको थियो त्यो दिन कुन दिन रहेछ त भन्दा श्रावण शुक्ल पक्षको पञ्चमी तिथि रहेछ। अनि यता समय बित्दै गयो। राजा परीक्षितको मृत्यु जब तक्षक नागले डसेर भयो, जनमेजयले ती सम्पूर्ण नागहरूलाई मार्नको लागि सर्पयज्ञ गरे। त्यहाँ सर्पहरू जल्न थाले। हेर्नुहोस्, जब सर्पहरू जल्न थाले, तक्षक नाग आफूलाई बचाउनको लागि इन्द्रको आसनमा गएर लिप्टियो। जब इन्द्रसहित तक्षक नागनी जब ब्राह्मणले मन्त्रद्वारा चाहिँ बोलाएर आहुति दिन थाले, त्यसै समय त्यहाँ आस्तिक मुनि त्यहाँ आए। हेर्नुहोस्, आस्तिक मुनि आएर जनमेजयलाई त्यो यज्ञ गर्नबाट रोके। अनि के भयो त भन्दा सर्पहरूलाई बचाए। हेर्नुहोस्, अनि त्यो दिन पनि संयोगले के परेको रहेछ त भन्दा त्यही श्रावण शुक्ल पक्षको पञ्चमी तिथि परेको रहेछ। हेर्नुहोस्, अनि यस्तो हुनाले चाहिँ के भयो त भन्दा उनीहरू जुन दिन बचे त्यो दिन पनि अत्यन्त खुसी भए। हेर्नुहोस्, पञ्चम्याम तत्र भविता ब्रह्मा प्रोवाच लेलिहान तस्मादियं महाबाहो पञ्चमी दयिता सदा नागानाम मानन्दकरी दत्ता वै ब्रह्मणा पुरा। त्यो पञ्चमीकै दिनमा ब्रह्माजीले वरदान दिएको र पञ्चमीकै दिनमा के भयो त भन्दा आस्तिक मुनिले ती नागहरूलाई बचाएको हुनाले यो शुक्ल पक्षको श्रावण शुक्ल पक्षको पञ्चमी के भयो त भन्दा उनीहरूको लागि अत्यन्त प्रिय भयो र हर्षोल्लास पनि उनीहरूले मनाए। भने कालान्तरमा उनीहरूले के भने त यस तिथिको दिन जसले पनि हाम्रो पूजा गर्नेछ तिनीहरूलाई हामीले के गर्छौँ त भन्दा आशीर्वाद दिनेछौँ भनेर उनीहरूले भनेको हुनाले के हुन्छ त हामीले त्यो पञ्चमीको दिन विशेष चाहिँ के गर्छौँ त भन्दा नागको पूजा गर्छौँ। हेर्नुहोस्, हर्षोल्लासका साथ नागको पूजा हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले गर्छौँ। किनकि नाग के हो त भन्दा प्रकृतिबाट चाहिँ दूषित दुर्गन्धहरू हटाउने काम कसले गर्छ त भन्दा नागले गर्छ। हेर्नुहोस्, ती नागहरूले के गर्छन् त भन्दा हाम्रो लागि हित गर्छन्। प्रकृतिबाट दुर्गन्ध हटाएर हाम्रो लागि हित उनीहरूले गर्ने भएको हुनाले ती नागहरूको चाहिँ पूजा हामीले गर्छौँ। हेर्नुहोस्, अनि हामी त प्रकृतिका पूजाको हामीले पृथ्वीको पनि पूजा गर्छौँ, वृक्षको पनि पूजा गर्छौँ, अनि कौवाको पनि पूजा गर्छौँ। हेर्नुहोस्, काल र मृत्युको पनि हामीले पूजा गर्छौँ। हेर्नुहोस्, प्रकृतिको पूजा हाम्रो वैदिक सनातन धर्म के छ त भन्दा फराकिलो छ। हेर्नुहोस्, सबैको पूजा गर्ने मान्छ, जसबाट चाहिँ हाम्रो जीवन जिउनलाई हामीलाई केही न केही सहायता मिल्छ, उनीहरूको अवश्य पूजा गर्नुपर्छ भनेर भन्छ। हेर्नुहोस्, त्यही प्रकृतिको पूजा गर्ने क्रममा चाहिँ प्रकृतिमा रहेका ती नागहरूको हामीले त्यस दिन पूजा गर्छौँ। हेर्नुहोस्, अब नागहरू कहीँ अष्टनाग, कहीँ नवनाग भने कहीँ द्वादश नागहरूको बारेमा पनि वर्णन गरेको पाइन्छ। हेर्नुहोस्, अनि त्यही भएर त्यो नाग पञ्चमी श्रावण शुक्ल पञ्चमीको दिनमा चाहिँ विशेष गरी के गर्ने त भन्दा गाईका गोबरबाट नागको चाहिँ आकृति बनाउने। हेर्नुहोस्, अनि उनीहरूको पूजा गर्ने र अझ चाहिँ के गर्ने, तिनै गाईका गोबरबाट बनेका नागहरू द्वारको दुईतिर टाँस्नाले के हुन्छ त भन्दा नागको भय रहँदैन भन्छ। हेर्नुहोस्, श्रावणे मासी पञ्चम्याम शुक्ल पक्षे नराधिप द्वारस्य भयतो लक्ष्य गोमयन विसल्वणः। गाईको गोबरबाट ती नागहरूको चित्र बनाएर विशेष पूजा गर्नु भन्छ। हेर्नुहोस्, अनि आजकल के भयो त भन्दा अब ती कागजमा का चित्रहरूमा नागका तस्बिरहरू बनेका आउँछन्, तिनीहरूको नै विशेष पूजा गर्ने। र नागको स्थानमा हाम्रा गाउँघरहरूमा हामीले नागका विशेष मन्दिरहरू रहेका छन्, नागका विशेष स्थानहरू रहेका छन्, त्यहाँ चाहिँ विशेष चाहिँ पूजा गर्नुपर्छ यस पञ्चमीको दिन। हेर्नुहोस्, अब कुनै पनि पूजा गर्दा दीप, कलश र गणेशको पूजा गर्नुपर्ने आवश्यक हुन्छ। त्यसकारण नाग पञ्चमीको दिन नागको पूजा गर्दा पनि हामीले सबैभन्दा पहिला के गर्नुपर्छ त भन्दा एउटा बत्ती बाल्ने, एउटा कलश राख्ने अनि भगवान् गणेशलाई राख्ने। निर्विघ्नताका लागि दीप, कलश र गणेशको पूजा गरिसकेपछि अनि हामीले नागको पूजा गर्ने। हेर्नुहोस्, नागको पूजा गर्ने अनन्तो वासुकी पद्म महापद्मश्च तक्षक कुलीर कर्कट शङ्ख चाष्टौ नागा प्रकृतिता भन्छ। यी 8 प्रकारका नागहरूको पूजा गर्ने। अनि अन्तिममा चाहिँ पूजा गरिसक्दा विशेष गरी चाहिँ नागलाई के चढाउने त भन्दा नागलाई चाहिँ दही चढाउने। हेर्नुहोस्, नागलाई दुबो चढाउने, नागलाई कुश चढाउने, सिन्दुर चढाउने, चन्दन चढाउने, विशेष गरी नागलाई सेतो फुलहरू पनि चढाउने, यस्ता प्रकारले चाहिँ। अनि नागलाई दुध चढाउने। हेर्नुहोस्, अब कतिपय ठाउँमा चाहिँ नागलाई दुध चढाउन हुन्न, नागलाई दुध खुवाउन हुन्न भन्ने कुरा आउँछ। हेर्नुहोस्, दुध वास्तवमा नागलाई खुवाउनको लागि होइन, यो नागलाई दुध किन चढाउने त भन्ने यो कुरा जान्नुपर्छ। हेर्नुहोस्, नागलाई दुध किन चढाइयो त भन्दा जतिखेर जनमेजय नाम गरेका ऋषिले यज्ञ गरे अनि ती नागहरूलाई जब हवन कुण्डमा हवन गरे त्यतिखेर ती नागका के भयो त भन्दा शरीरमा जलन भइरहेको थियो। हेर्नुहोस्, ती जलेका नाग, जल्न थालेका आधा आधा जलेका नागलाई जब बाहिर निकालियो, निकालेर तिनीहरूमाथि के गरियो त भन्दा दुध खनाइयो। हेर्नुहोस्, दुध खनाइसकेपछि उनीहरूलाई के भयो त भन्दा शीतलता प्रदान भयो। दुधले शीतलता प्रदान गर्छ। दुध खनाइसकेपछि उनीहरूलाई शीतलता प्रदान भएको हुनाले उनीहरू अत्यन्त हर्षित भएर उनीहरूले भने आजको उपरान्त हामीलाई जसले दुध चढाउँछ तिनीहरूलाई हामीले आशीर्वाद दिनेछौँ, तिनीहरूको घरमा कहिले पनि नागको भय रहने छैन भनेर भनेका छन्। त्यसकारण नागलाई दुध चढाउने हो, न कि नागलाई दुध खुवाउने होइन। हेर्नुहोस्, नागले दुध खान्नन्, नागलाई शीतलता प्रदानको लागि दुध चढाउने, यसरी दुध चढाउनुपर्छ भने। अनि अन्तिममा चाहिँ प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, अन्तिममा प्रार्थना गर्नुपर्छ र त्यसमा नाग माताको पनि विशेष चाहिँ पूजा गर्नुपर्छ। हेर्नुहोस्, अनि वज्रवारक, वज्र निवारणको लागि जो चट्यान इत्यादि पर्छ ती वज्र निवारणका लागि 5 प्रकारका ऋषिहरू छन्, तिनीहरूको पनि पूजा गर्नुपर्छ। हेर्नुहोस्, ती के हुन् त भन्दा अगस्त्यस्य पुलस्त्यश्च वैशम्पायने वच सुमन्तो जैमिनिश्चैव पञ्चैते वज्रवारका भन्छ। यी 5 प्रकारका वज्र रोक्नेवाला ऋषिहरूको पनि पूजा त्यो दिन गर्नुपर्छ। र नागलाई चाहिँ पूजा गरिसकेपछि अन्तिममा नागको प्रार्थना गर्नुपर्छ कि आस्तिकस्य मुनिर्मातर जगदानन्दकारिणी यह्यो हि मनसा देवी नागमातर नमस्तुते भनेर नागका साथमा नागमाताको पनि प्रार्थना गर्नुपर्छ। र नागको प्रार्थना नमस्तु सर्पेभ्यो जे के च पृथ्वी मनो जे अन्तरिक्षे जे दिवितेभ्य सर्पेभ्यो नमः भनेर सर्पलाई यसरी पनि प्रार्थना गर्ने सकिन्छ भने अनन्तो वासुकी पद्म महापद्मश्च तक्षक कुलीर कर्कट शङ्ख चाष्टौ नाग प्रकृतिता भनेर यी नागका मन्त्रहरूले विशेष चाहिँ प्रार्थना गर्नुपर्छ। अनि अन्तिममा धूपदीप आरती नैवेद्य इत्यादि नागलाई चाहिँ मिठा लाग्ने चाहिँ मिष्टान्नहरू अर्पण गरेर धूपदीप नैवेद्य आरती गरिसकेपछि अनि अन्तिममा के गर्नुपर्छ त भन्दा ती नागका तस्बिरहरूमा पूजा गरिएका नागका तस्बिरहरूलाई लगेर के गर्नुपर्छ, द्वारको दुईतिरै भन्छ। हेर्नुहोस्, दुईतिर लगेर टाँस्ने, गोबरले टाँस्ने, त्यहाँ चाहिँ कपास पनि राख्ने, दुबो पनि राख्ने, अनि त्यहाँ चाहिँ सिन्दुर चढाउने। यसो गर्नाले के हुन्छ त भन्दा हाम्रो नाग पूजा चाहिँ पूर्ण हुन्छ। नागका आशीर्वादले हाम्रो घरमा नागहरूको चाहिँ डर रहँदैन। अनि काल सर्पादि योग परेको छ भने पनि त्यसको पनि केही हदसम्म शान्ति हुन्छ भने वज्र वारक्ति ऋषिहरूको चाहिँ पूजा गर्नाले हाम्रो घरमा चट्यान इत्यादि वज्र पर्ने सम्भावना पनि रहँदैन। यसरी चाहिँ के हुन्छ त भन्दा हामीलाई देवताको आशीर्वाद प्राप्त हुन्छ, नागको आशीर्वाद प्राप्त हुन्छ। र प्रकृतिका पूजक हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले नाग पञ्चमी यसरी मनाउनु पर्छ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नारायणम, जय श्रीराम।